राज्य कमजोर बनाउनु हुँदैन। यो राज्य टिकाउने हो भने, यो देश टिकाउने हो भने यसको सुरक्षा चाहिँ अङ्गहरूको सुरक्षा धरातलीय यथार्थलाई बलियो बनाउनुपर्छ। अहिलेको चुनौती त पहिलो यो निर्वाचनभन्दा पहिलो कुरा त म के भन्छु भने हाम्रो सुरक्षा प्रत्याभूतिलाई सुदृढ गर्नुपर्छ। त्यो सुदृढ गरिसकेपछि अब दोस्रो चरणमा आउँछ विकासका कुरा। सङ्घीयताको के के प्रश्नहरू उठिरहेका थिए, सङ्घीयताको समीक्षा त्यसबाट हुँदैन। अब बाँकी रह्यो निर्वाचनमा भाग लिउँ न उच्च मनोबलका साथ, त्यसपछि निर्वाचनमा जितेर आउने, त्यसपछि गर्नु एउटा अर्को सूत्र त छँदैछ। निर्वाचनमा जितौँ न, जित्न सकौँ न। तर निर्वाचनमा जितौँ भन्दाखेरि दुईवटा कुरा म भन्न चाहन्छु। एउटा कुरा के हो भने यो संविधानमा अहिले खोजेको पुस्ता हो के भने संविधानमा रहेका कमी कमजोरीहरू सच्याउनु छ। त्यो सच्याउनलाई यो निर्वाचन जुन आसन्न निर्वाचन छ त्यसबाट कति सम्भाव्य छ, अर्थात् संविधान संशोधन गर्नलाई संविधानमा के लेखिएको छ भने 2/3 बहुमत चाहिन्छ। अहिले हाम्रो विगतको चुनावहरूको अनुभव के छ भने सामान्य बहुमत पनि नआउने गरी हाम्रो निर्वाचन प्रणाली, समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली जो छ त्यो जोड्दाखेरि सामान्य पनि आइरहेको छैन र कोलिसन गठबन्धनवाला सरकार चाहिँ चलिरहेको छ। यो गठबन्धनवाला सरकार अत्यधिक ल्याएको भन्दाखेरि पनि संविधान संशोधनको त्यहाँ हात हाल्न सकेन, त्यसले त्यो हात हाल्न सकेन अथवा त्यो पुर्याउन सकेन। अब त्यो सामान्य बहुमत पनि नजुटाउने निर्वाचन प्रणालीको परिणामको सम्भाव्यता छ भनेर मान्ने हो भने निर्वाचन पछाडि संविधान संशोधनका बाटाहरू प्रशस्त हुन्छ भनेर मान्ने गर्छ। सबै संस्था मिले त हुन्छ फेरि पनि, तर मिल्नु पर्यो नि, मिल्ने जस्तो अनुहार पनि त हुनु पर्यो नि, त्यस्तो बानी पनि हुनु पर्यो नि, संस्कृति पनि हुनु पर्यो नि। यहाँ हामीसँग त त्यस्तो त छैन। त त्यस्तो नभएपछि एउटा सम्भावना के हो भने त्यो संविधान संशोधनको लागि संविधानमा सब टेक्निकली सम्भव छ, तर व्यवहारमा कति सम्भव छ? त्यो चाहिँ त्यो पैमानमा बहुमत ल्याउन सक्ने हैसियत वा वातावरण छ कि छैन एउटा आफूलाई सोध्ने। सकिन्छ, असाध्य राम्रो चुनाव भागिहाल्यो, सकिँदैन भने अब के गर्ने? यो फेरि प्रश्न हामीसँग बाँकी नै रह्यो। एउटा विकल्प के रहन्थ्यो भने यी सबै प्रश्न पनि जनमतसङ्ग्रहमा जाउँ न, जनताले भन्छ नि त्यो भन्दा भन्दा भन्न पनि हुन्थ्यो, तर त्यस्तो भन्नलाई पनि फेरि पनि 2/3 बहुमतले अनुमोदन गरेपछि मात्र जनमतमा जान पाइन्छ। मलाई अचम्म लाग्छ कि जनताले आखिर निर्णय गर्ने भएपछि जुनसुकै सरकारले जनमतको घोषणा गरिदियो भने के बिग्रिन्थ्यो होला? निर्णय त जनताले गर्थ्यो त। जनताले त्यो निर्णय गर्ने कुरामा यहीँ शर्तमाथि शर्त राख्नु पनि के हुन्थ्यो होला? म बुझ्दिनँ। मैले भन्ने के गरेको छ भने जनताले जान्दैन नि, त्यसरी जे पाइ त्योले चाहिँ जनमतसङ्ग्रहमा लानु हुँदैन, हामीले बडो विचार गरेर लानुपर्छ भनेर जनता उल्लु र हामी विद्वान छौँ भन्ने थाहा हो नि त। जनताले बुझ्दैन भन्ने त्यो अहङ्कार राख्नु हुँदैन नेताहरू। जनता आफूभन्दा आफूलाई त्यो जसले अख्तियार दिन्छ मभन्दा बढी विद्वान त बुद्धिमान त जनतै हो भन्ने मान्नु। त्यसो भने निकास चाहिँ त त्यता पनि त्यो निकास पनि बन्द छ। त्यस कारणले यो निर्वाचन म के भनिरहेको छु भने निर्वाचनमा जानुपर्छ, तर निर्वाचनमा त्यो परिवर्तनको आकांक्षालाई रूपान्तर गर्न सक्ने गरी जानुपर्छ। त्यो कसरी जाने? आस्थाजीले भन्नुभयो जस्तो एउटा एलिमेन्ट छ, अरू पनि एलिमेन्ट छ। यहाँ स्थानीय जनसहभागिता कति हुने हो? यो जुन सुरक्षाको जुन चुनौती छ त्यो सुरक्षाको चुनौतीले मतदानको चाहिँ प्रवृत्ति बढ्ला कि घट्ला, उम्मेदवार होला कि नहोला, यस्तो हो भने पनि त झन् त्यो सम्भावना छैन। के हुन्छ? राज्यको पहिलो चरित्र के हो भने पुलिस स्टेट। एउटा कानुनको विद्यार्थी भएर तपाईँलाई भन्छु, राज्यको एसेन्सियल चरित्र हो पुलिस चरित्र। पुलिस भनेका यहाँ अब वर्दीधारी पुलिस भने होइन नि, त्यो सेक्युरिटी फर्स्ट, चाहे सीमाको रक्षा गरौँ चाहे आन्तरिक हाम्रो त्यहाँ धनजनको रक्षाको कुरा हो, सुरक्षा फर्स्ट। अहिले हाम्रो राज्यको धरातल नै उखेलिएको जस्तो छ, जो जो जहाँ जहाँ जे जे हो त्यो त्यो होइन जस्तो छ, मानिदिएको जस्तो मात्रै छ। राज्यले आफ्नो आत्मविश्वास गुमायो कि गुमाएन? राज्यप्रति जनताको आत्मविश्वास छ कि छैन? मलाई केही पऱ्यो भने म पुलिसलाई बोलाउँछु, पुलिस भनेको बेला आइहाल्छ, मलाई रेस्क्यु गरिहाल्छ भन्ने मलाई विश्वास छ कि छैन? त्यो छैन भने मानिलिनुहोस् कि हाम्रो राज्य अब कमजोर भयो। यो राज्य कमजोर बनाउनु हुँदैन। यो राज्य टिकाउने हो भने, यो देश टिकाउने हो भने यसको सुरक्षा चाहिँ अङ्गहरूको सुरक्षा धरातलीय यथार्थलाई बलियो बनाउनुपर्छ। अहिलेको चुनौती त पहिलो यो निर्वाचनभन्दा पहिलो कुरा त म के भन्छु भने हाम्रो सुरक्षा प्रत्याभूतिलाई सुदृढ गर्नुपर्छ। त्यो सुदृढ गरिसकेपछि अब दोस्रो चरणमा आउँछ विकासका कुरा।
हाम्रो देशमा राजनीति ज्यादा भएर बिग्रिएको, विकासको सम्भावना नभएको होइन, स्रोत साधन पनि नभएको होइन, जनशक्ति सोसल क्यापिटल पनि नभएको पनि होइन, सबै त छ, तर केही भएर पनि केही पनि काम लागेन। हामीले सदुपयोग गर्न सक्यौँ, किनभने विकासको सम्भावनाहरू जतिसुकै भए पनि विकास दृष्टिकोण चाहिँ असाध्य अपाङ्ग, अन्धो अपाङ्ग दृष्टिकोण लिएर विकासलाई लियौँ। उसले जहिले पनि गौण बनायो, राजनीतिलाई फर्स्ट बनायो। राजनीति त विकासको लागि हुनुपर्थ्यो नि, विकास गौण र राजनीति सत्तामा आउनु र जानु त्यो ठुलो भयो। र विकास भनेको अर्थ के हो त भने प्रजातन्त्रको र यो चाहिँ राज्यमा हुनुको फाइदा जनताले पाउनुपर्छ, त्यसमा हिस्सा पाउनुपर्छ, त्यो बेनिफिटमा उसले सेयर पाउनुपर्छ। जनताले त्यो सेयर पाएको, आफ्नो हिस्सा पाएको अनुभूति नै गरेर, चाहे सुरक्षामा भनौँ, चाहे न्यायमा भनौँ, चाहे विकास, शिक्षा, स्वास्थ्य, जुनसुकै कुरामा भनौँ, उसले आफ्नो चाहिँ सहभागिताको र त्यसको लाभको अनुभूति गरेन भने त्यो राज्य कमजोर हुन्छ नि। राज्यप्रति जनताले आस्था राखेन भने त राज्य कमजोर हुन्छ। राज्य आफै त केही पनि होइन नि, त्यो पनि एउटा यान्त्रिक चिज हो नि। त्यो हाम्रो आस्थाको धरोहर हो, आस्थामा बाँच्ने संस्था हो राज्य। तर हामीसँग चाहिँ राज्यलाई कसरी बलियो बनाउनु, बलियो बनाउनु भने राज्यको पो सम्भावना, त्यो सुरक्षाको सम्भावना, राज्यकै पनि सुरक्षा चाहिसक्यो अहिले। राज्यकै पनि सुरक्षा चाहियो, तपाईँ हाम्रो पनि सुरक्षा चाहियो, राज्यको अङ्ग प्रत्यङ्गको पनि सुरक्षा चाहियो। सबैभन्दा बढी राज्यप्रति र हामी आफैले आफैप्रति आत्मविश्वास, मनोबल। अहिले गुमेको चिज के छ भने मनोबल। मैले अघि भनाजीले भनी सुनेको छु, अन्टरप्रेनरहरूले धन सम्पत्ति त गुमाएकै छ, त्यो कति अरबमा पर्छ खरबमा, त्यो आफ्नो समस्याको मूल्याङ्कन गराउनु, त्योभन्दा धेरै ठुलो चाहिँ नोक्सानी त अब लगानी गर्ने कि नगर्ने, अब जोखिम उठाउने कि नउठाउने, अब यो चाहिँ लगानी गर्ने ठाउँकै विकल्प खोज्ने कि नखोज्ने, यो जुन मनोबलमा ह्रास भएको छ, राज्यको चाहिँ जुन प्रत्याभूति छ त्यसमाथिको जुन विश्वास गुमेको छ त्यो खतरनाक। त्यसैले अहिले हाम्रो त्यो गुमेको आस्था, डगमगाएको आस्था, विश्वास जो छ त्यसलाई कसरी पुनर्स्थापित गर्ने भन्ने यो सबभन्दा ठुलो चुनौती छ। र यो चुनौतीले नजरअन्दाज गर्ने हेराइदिनु त्यसको कति पैसा पर्छ, यो विश्वासको पैसा छैन नि। तर यो धेरै धरातल, धेरै चरणमा काम गर्नुपर्ने छ। सबैभन्दा बढी त फेरि संविधानदेखि नै काम गर्नुपर्ने छ। संविधानमै आश्वासन हामीले भर्नुपर्नेछ, निकासहरू सिर्जना गर्नुपर्नेछ र त्यस अन्तर्गत त्यसका सम्बन्धित जुनसुकै क्षेत्र, चाहे निजी क्षेत्र होस् चाहे सार्वजनिक क्षेत्र होस्, सबैले आफ्नो क्षेत्रमा गति सिर्जना गर्नु, गतिमान बनाउनु। यो देशमा सम्भावनै सम्भावना भएर अनि असम्भावनामा हामी टुङ्गिएका छौँ। हामीले त असाध्यै राष्ट्रवादी कुरा गर्नु छ र अराष्ट्रिय सोच लिएर राष्ट्रवादी कुरा गर्नु कसरी हुन्छ? काम कारवाहीले राष्ट्रलाई प्रेम गरेको जस्तो छैन, शब्दमा त फेरि असाध्यै कडा छ शब्द। त्यसरी हाम्रो चाहिँ दुई थरी कुरा हामीले गर्न हुँदैन, यसलाई जोगाउनुपर्छ। यो कसरी जोगाउने? अब यो सरकारले चाहिँ हामीले केही गरेन भनौँ भने सरकार दिएको टिओआर त चुनाव मात्रै छ त। हामीले यति धेरै गाँठाहरू देखाइसकेपछि त्यो गाँठो फुकाउने कसरी? गाँठो फुकाइदिनु पऱ्यो नि। अनि गाँठो फुकाएर पनि हिँडेन भने हिँडेन भनेर फेरि अनि त्यसपछि के गर्नुपर्छ गर्नु, तर गाँठै फुकाइदिएको छैन, त्यो गाँठो फुक्छ कसरी? अलि अगाडि वास्तवमा अहिले भन्नु कि नभन्नु हुन्छ, अलि अगाडि केही मिहिनेत गरेको भए सायद त्यो सम्भव थियो। त्यतिखेर कहीँ हामी चुक्यौँ, परिकल्पना हामीसँग पुगेन, अनुभव पुगेन, रणनीति पुगेन, सायद त्यस्तो भयो। तर त्यो सम्भावना थियो सायद। मैले यसलाई म राजनीतिक प्रश्न भन्छु कि जुन कुरा म गरिरहेको छु म राजनीति भन्नु होला, फेरि कानुनको विद्यार्थी भएर राजनीतिक प्रश्नको कुरा गरेँ भन्नु होला, मलाई यो राजनीतिक प्रश्नै हो। मैले नितान्त कानुनी कुराहरू गरेँ भने यसको दायरा सीमित छ, त्यसले समाधान दिन पनि सक्छ, नदिन पनि सक्छ, स्वीकार्य हुन पनि सक्छ, नहुन पनि सक्छ। तर सर्वस्वीकार्य एउटा चाहिँ सहमति निर्माण गर्नुपर्नेछ, संवाद गर्नुपर्नेछ। संवाद त सब के अरे यो उल्टापुल्टा सहमत असहमत तीव्र आक्रोश त्यो व्यग्रताको बिचमा पनि फेरि संवाद जतिसुकै रिस उठे पनि संवाद त गरिरह्यो, एक आपसमा जतिसुकै घृणा गरे पनि संवाद त गरिरह्यो। संवाद नै यसको समाधान हो। राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ र ठुलो एउटा खाका खोलेर हामीले यो राष्ट्रलाई न्याय गर्ने हो भने हाम्रा सङ्कीर्ण चिन्तन घेरालाई हामीले विस्तीर्ण पार्नुपर्छ। त्यसो गऱ्यौँ भने हाम्रो सम्भावना छ, निकास छ। होइन जिद्दी गऱ्यौँ, मेरो जाने विद्या ठुलो हो भनेर भनिरह्यौँ, मेरो दलका चाहिँ यो के अरे कभरेज ठुलो हो भनेर भनिरह्यौँ, सायद हामीले चाहिँ नयाँ जोखिम लिइरहन्छौँ। मलाई डर के हो भने यो अघि भने म सुरुमा भने कि यो चाहिँ 23 र 24 गतेको असरहरू टुङ्गियो भने पराकम्प बाँकी हुनसक्छ क्या। त्यो पराकम्प बाँकी हुन सक्छ भने त्यसको सम्बोधन गर्नुपर्छ, न्यायोचित र विवेकपूर्ण सम्बोधन गर्नुपर्छ। त्यसको लागि हाम्रो सुझबुझले काम गर्नुपर्छ। हामी उदार हुनुपर्छ, हामीले र प्रेम देखाउनुपर्छ, सद्भाव देखाउनुपर्छ। विरोधी दलै किन नहोस्, एकले अर्काप्रति सद्भाव र सम्मान देखाउनुपर्छ र राष्ट्रलाई अगाडि राखेर, आफूलाई तल राखेर राष्ट्रको सम्मान अभिवृद्धिको लागि हामीले काम गर्नुपर्छ। निकासको लागि हाम्रो ठुलो छाती चाहिएको छ। मलाई त्यति नै लाग्छ, मेरो मनदेखि लागेको कुरा यति हो। यहाँहरूले मलाई यहाँ उपस्थित हुने र दुई शब्द राख्ने मौका दिनुभयो। म आयोजक परिवार खास गरी नागरिक समूहलाई र हाम्रो चाहिँ विष्णुजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।